दर्शकवृन्द, एकतिर बसन्तेले मधुलाई मनबाट निकाल्नै सकेका छैनन् भने अर्कोतिर बसन्तेको आमाले ज्ञानुसँग आफ्नो छोरा बसन्तेको विवाह गरिदिन्छु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, के बसन्तेको आमाले आफ्नो छोराको ज्ञानुसँग विवाह गरिदिलिन् त? दर्शकवृन्द, अब भने बसन्ते र मधुको पनि मिलन होला जस्तो देखिएको छ। हो दर्शकवृन्द, के अबको आउँदो भागमा बसन्ते र मधुको मिलन होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले सहरिया बुहारी सिरियलमा अब के होला त? के साँच्चीकै बसन्तेको आमाले आफ्नो छोरा बसन्तेको विवाह ज्ञानुसँग गरिदिलिन् त? के अब मधु र बसन्तेको विवाह सम्भव छैन त? त्यसैले अन्तिमसम्म त पक्कै रहनुहोला। दर्शकवृन्द, तपाईहरूलाई यस सिरियलमा के हुँदा राम्रो हुन्छ जस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी सँगसँगै दुखी पनि भएको होला। दर्शकवृन्द, तपाईहरूको मन यस कारणले एकदमै खुसी भएको होला कि बसन्तेको आमाले आफ्नो छोरा बसन्तेको विवाह ज्ञानुसँग जसरी नै गरिदिने बाचा पनि गरेकी छिन्। हो दर्शकवृन्द, जुन कुराले तपाईहरूको मन एकदमै खुसी भएको होला, तर दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले एकदमै दुखी भएको होला कि कतै बसन्ते र मधुको मिलन नहुने पो हो कि? के अब साँच्ची नै बसन्ते र मधुको विवाह सम्भव नहोला त? जुन कुराले तपाईहरूको मन एकदमै दुखेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु, त्यसैले अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, बसन्ते मधुसँग निरन्तर बोल्न थाले पछाडि ऊ मधुको मायामा एकदमै पागल भएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई मधुसँग कुरा गराइदिनको लागि अनुरोध गरिरहेका छन्। तर दर्शकवृन्द, ज्ञानुलाई त बसन्तेको आमाले मधुसँग कुनै पनि हालतमा कुरा नगराइदेऊ भन्ने कुरा गरेको कारणले गर्दाखेरि बिचरी ज्ञानुले आमाले भनेको उक्त कुरा कहाँ टार्न सक्थिन् र? हो दर्शकवृन्द, ज्ञानुले पनि आमाले भनेको उक्त कुरालाई मनन गर्दै आफ्नो फोनमा पैसा नभएको कुरा पनि व्यक्त गर्छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि बसन्तेले ज्ञानुलाई अनेकौं आरोप लगाएका छन्। दर्शकवृन्द, ज्ञानुले पनि उक्त आरोप स्वीकार्छिन्। हो दर्शकवृन्द, बिचरी ज्ञानुले त बसन्ते मधुसँग बोल्दै गर्दाखेरि उसलाई एकदमै डाहा लागेको अनि उसले मधुसँग बसन्तेलाई बोल्न नदिएर उनीहरूको दूरी एकदमै टाढा पार्ने कुरा पनि आफूले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यस्तो कुरा सुने पछाडि बसन्तेले केही पनि नसोचिकन ज्ञानुलाई हात उठाएका छन्। हो दर्शकवृन्द, बसन्ते एकदमै रिसाएका छन्। दर्शकवृन्द, बसन्तेले त्यसरी एक्कासी ज्ञानुलाई अनेकौं आरोप लगाए पछाडि ज्ञानुले पनि उक्त आरोपलाई आत्मसात गरेकी हुन्। दर्शकवृन्द, साँच्चै नै बसन्ते मधुको मायामा पागल जस्तै भएका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुलाई कुटेपछि एकदमै गाली गर्दै ज्ञानुलाई तुरुन्त सहर जानको लागि धम्की पनि दिएका छन्। दर्शकवृन्द, त्यस पछाडि ज्ञानु त्यहाँबाट रुँदै आएकी छिन्। हो दर्शकवृन्द, जब बसन्तेले ज्ञानु रुँदै गरेको दृश्यलाई देख्छन्, देखे पछाडि उसलाई आफूले गल्ती गरेको महसुस पनि भएको छ। हो दर्शकवृन्द, बसन्तेलाई त अहिले आफू के ठिक अनि के बेठिक गर्दैछु उक्त कुराको कति पनि भान नहुने, एकदमै रिस उठ्ने कुरा पनि उसले व्यक्त गरेका छन्।
हो दर्शकवृन्द, उता बसन्तेकी आमाले ज्ञानुलाई त्यसरी रुँदै आएको देखे पछाडि ज्ञानुलाई केही कुरा सोधेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि केही कुराहरू सुनाइदिएकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले आफू आजै सहर जाने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुको त्यस्तो कुरा सुनेर बसन्तेको आमा एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, जब बसन्ते घरमा आउँछन्, आइसके पछाडि बसन्तेको आमाले बसन्तेलाई एकदमै गाली गर्छिन्। हो दर्शकवृन्द, बसन्तेको आमाले त कुनै पनि हालतमा तैँले मधुलाई बिर्सेर अब ज्ञानुसँग विवाह गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्तेले आफूले मधुलाई बिर्सेको दिन ऊ सधैँको लागि त्यो दुनियाँबाटै हराउने कुरा पनि व्यक्त गर्छन्। दर्शकवृन्द, तर बसन्तेको आमाले बसन्तेलाई एकदमै गाली गरेर धेरै कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, यदि बसन्तेले ज्ञानुसँग विवाह नगरेको खण्डमा आफूलाई आमा समेत नभन भन्ने कुरा पनि बसन्तेको आमाले आफ्नो छोरासँग व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरा बसन्ती आज एकदमै अलमलमा परेका छन्। हो दर्शकवृन्द, अनि बसन्ते भित्र गएर ज्ञानुसँग माफी मागेका छन्। दर्शकवृन्द, आफ्नो मधुसँग बोल्ने लत लागिसकेको कारणले गर्दै गर्दाखेरि आफूले मधुसँग बोल्न नपाएको कारणले आफूलाई एकदमै रिस उठेर आवेगमा हात उठाएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई कति पनि कुनै कुरामा चित्त नदुखाइकन ज्ञानुले पनि धेरै कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, बिचरी ज्ञानुले त सधैँभरि बसन्तेको खुसी चाहन्थिन्। दर्शकवृन्द, बसन्तेले पनि आफूलाई आमाले गाली गरेर थप्पड हान्नु भएको कुरा पनि ज्ञानुलाई व्यक्त गरेका छन्। हो दर्शकवृन्द, ज्ञानुले त्यो सबै कुराहरू सुने पछाडि बसन्तेलाई धेरै कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, अनि आमाले नथाहा पाउने गरी ज्ञानुले बसन्तेको कुरा मधुसँग पनि गरिदिएकी छिन्। दर्शकवृन्द, बसन्ते पनि एकदमै खुसी हुँदै मधुसँग बोलेका छन्। हो दर्शकवृन्द, बसन्ते वास्तवमै मधुसँग बोल्दै गर्दाखेरि एकदमै खुसी भएका छन्। दर्शकवृन्द, मधुले पनि बसन्तेलाई धेरै कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा साँचो मायाको पावर एकदमै हुन्छ। मधुले पनि बसन्तेले गर्दै गरेका ती सबै क्रियाकलापहरू सुनाउँदै बसन्तेलाई त्यस्तो नगर्नको लागि अनुरोध पनि गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुको मन नदुखाउनको लागि अनुरोध पनि गरेकी छिन्। दर्शकवृन्द, मधुले बसन्तेलाई बेलैमा खाना खाएर खुसी हुने गर्नुहोस् भन्दै धेरै कुरा सम्झाएर फोन राखिदिएकी छिन्। दर्शकवृन्द, मधुले पनि उता आज एकदमै पछुतो मानिरहेकी छिन्। हो दर्शकवृन्द, मधुले पनि त्यति सोझो केटालाई धोका दिँदै गर्दाखेरि आफूले धेरै दुःख पाएको कुरा पनि मनमनमै व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा ज्ञानुले बसन्तेको कति धेरै केयर राख्छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले बसन्तेको लागि खाना पस्केर राखिदिएकी छिन्। हो दर्शकवृन्द, बसन्ते मधुसँग बोले पछाडि बसन्तेको मुहारमा एकदमै खुसी देखेको कारणले गर्दाखेरि बसन्तेलाई विभिन्न कुराले सम्झाउँदै यसै गरी सधैँभरि खुसी हुनुहोला भन्ने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले बसन्तेसँग कुराकानी हुँदै गर्दाखेरि मधुले तपाईँलाई के के भनिन् त भनेर धेरै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि मधुसँग भएका केही कुराहरू ज्ञानुसँग व्यक्त गरेका छन्। दर्शकवृन्द, उता शिशिरको आमा राधाले भने आफ्नो छोरा शिशिरसँग त्यसरी बसन्तेले ज्ञानुलाई हात उठाएको कुरा पनि व्यक्त गरेकी छिन्।
हो दर्शकवृन्द, शिशिरले उक्त कुरा सुने पछाडि ऊ एकदमै रिसाएका छन्। दर्शकवृन्द, वास्तवमा शिशिरले ज्ञानुको एकदमै सम्मान गर्छन्। हो दर्शकवृन्द, अनि आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि शिशिरले आफ्नो दाई बसन्तेलाई सबक सिकाएर आउँछु भन्ने कुरा व्यक्त गरेर ऊ बसन्तेको घरतिर लागेका छन्। दर्शकवृन्द, उता मधुलाई भने उसको बुवाले विभिन्न कुरा भनेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, यदि बसन्ते मधुको बुवालाई भेट्नको लागि त्यहाँ आउँदैनन् भने बसन्तेले कति पनि मधुलाई माया नगर्ने कुरा पनि उसले आफ्नो छोरी मधुलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, जतिखेर पनि मधुको बुवाले त बसन्तेलाई अरू नै केटीसँग प्रेमलीला गरेर बसन्तेले बसेको छ भन्ने कुरा पनि बारम्बार व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तर उक्त कुरालाई कति पनि मधुले नराम्रो दृष्टिकोणबाट लिएकी छैनन्। हो दर्शकवृन्द, मधुले त विभिन्न कुरा भनेर आफ्नो बुवालाई सम्झाइ पनि रहेकी छिन्। हो दर्शकवृन्द, मधुले सबै कुरा आफ्नो बुवालाई सम्झाएर आज उसको अवस्था त्यस्तो हुनुमा सबैभन्दा ठुलो दोषी त अरू कोही नभएर आफ्नी सौतेनी आमा रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा मधुले सौतेनी आमाले भनेका सबै कुराहरू सुनेर बसन्ते अनि उसको सबै आफन्तलाई अपमान गरेर आएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको उक्त कुरा सुने पछाडि मधुको बुवा केही पनि बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, उता बसन्तेको आमा भने बसन्तेदेखि एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, अनि उक्त कुरा बसन्तेले ज्ञानुलाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले त आफ्नो कारणले तपाईलाई आमाले थप्पड हान्नुभयो, यसमा सबैभन्दा ठुलो गल्ती मेरै छ भन्दै बसन्तेसँग माफी मागिरहेकी छिन्। दर्शकवृन्द, तर बसन्तेले उक्त कुरालाई कति नराम्रो रूपमा लिएका छैनन्। हो दर्शकवृन्द, कुनै पनि बाबुआमाले यदि छोराछोरीलाई थप्पड अनि गाली गर्छन् भने उक्त थप्पड अनि गाली त केवल सन्तानको प्रगतिको लागि नै गरेका हुन्छन् भन्ने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले आफ्नी आमाले ज्ञानुसँग विवाह गर्नको लागि एकदमै ढिपी गरेको कुरा पनि ज्ञानुलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि ज्ञानुले त्यसमा आफूले केही पनि नभन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता बसन्तेलाई शिशिरले भेटाएका छन्। दर्शकवृन्द, अनि शिशिरले बसन्तेलाई किन ज्ञानु भाउजूलाई थप्पड हान्नुभयो भन्दै धेरै कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिर बसन्तेसँग एकदमै रिसाएका छन्। दर्शकवृन्द, शिशिरको यस्तो आवेग देखेर बसन्तेले पनि आफूले ज्ञानुलाई थप्पड हानेर गल्ती गरेको तर ज्ञानुसँग माफी मागिसकेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिरको मन पनि एकदमै परिवर्तन भएको छ। दर्शकवृन्द, यसकारण शिशिरको मन परिवर्तन भएको छ कि हिजोको दिनमा शिशिरले बसन्तेलाई कहिले पनि ज्ञानुसँग विवाह गर्नको लागि फोर्स गर्दैनथिए, तर दर्शकवृन्द, यो बेला भने शिशिरले मधुलाई बिर्सिएर ज्ञानुसँग विवाह गर्नुहोला भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बरु शिशिर र बसन्तको उक्त सम्बन्ध नै किन नबिग्रियोस्, तर कुनै पनि हालतमा बसन्तेले मधुलाई भुलेर ज्ञानुलाई अँगाल्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिरले त यदि मधु भाउजूले बसन्तेलाई माया गरेकै भए एकचोटि आएर कमसेकम माफ त माग्न सक्नुहुन्थ्यो नि भन्ने कुरा पनि व्यक्त गरेका छन्।
दर्शकवृन्द, वास्तवमा शिशिरले जे कुरा व्यक्त गरे एकदमै सही गरे। हो दर्शकवृन्द, यदि मधुको उक्त मनमा बसन्तेप्रति माया भएको भए मधुले पक्कै पनि त्यहाँ आएर माफी त मागिहाल्थिन् नि। दर्शकवृन्द, शिशिरले पनि बसन्तेलाई धेरै कुरा सम्झाउँदै अनि थर्काउँदै अबदेखि कहिले पनि ज्ञानुको चित्त नदुखाउनु होला भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो भाइ शिशिरसँग बाचा गर्दै कहिले पनि आफूले ज्ञानुको मन नदुखाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्ते जङ्गलमा सुकेको एउटा मुढा लिनको लागि गएका छन्। हो दर्शकवृन्द, अनि शिशिर ज्ञानु भएको ठाउँमा आएका छन्। दर्शकवृन्द, अनि शिशिर र ज्ञानुको पनि निकै कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि शिशिरले पनि बसन्ते दाईले त्यसरी ज्ञानुलाई थप्पड हान्दै गर्दाखेरि बसन्ते दाईलाई धेरै कुराले सम्झाएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरले पनि ज्ञानुलाई कति राम्रोसँग भाउजू भन्दै सम्बोधन गर्दै धेरै कुराहरू सोधेका छन्। दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा शिशिर कति धेरै बुझ्ने छन्। हो दर्शकवृन्द, शिशिरले पनि आफ्नो दाई बसन्तेले त्यसरी अन्जानमा थप्पड हान्दै गर्दाखेरि दाईको तर्फबाट माफी मागेका छन्। दर्शकवृन्द, तर कति पनि ज्ञानुले उक्त कुरालाई आवश्यक ठानेकी छैनन्। हो दर्शकवृन्द, जे भयो सकियो भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै उक्त कुरालाई ज्ञानुले एकदमै हलुका रूपमा लिएकी भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अहिले बसन्तेको मन मधुको मायामा एकदमै पागल भएको कारणले गर्दाखेरि जबसम्म बसन्तेको मन स्थिर रहँदैन तबसम्म बसन्तेलाई केवल साथ मात्र दिएर निकै केयर गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि शिशिरले ज्ञानुप्रति एकदमै सम्मान भाव पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता काकीले बसन्तेलाई केही कुराहरू सोधेकी छिन्। हो दर्शकवृन्द, काकीले पनि त्यसरी ज्ञानुलाई किन तैँले थप्पड हानेको, त्यसरी आफूलाई निकै माया अनि केयर गर्ने व्यक्तिलाई थप्पड हान्नुहुन्छ भन्दै निकै कुराले सम्झाउँदै गाली गरेकी छिन्। हो दर्शकवृन्द, काकीको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्तेले आफूले आवेगमा ज्ञानुलाई थप्पड हानेको तर ज्ञानुसँग माफी मागिसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, काकीले अब तैँले मधुसँग फोनमा बोल्न छोड्नुपर्छ अनि ज्ञानुसँग विवाह गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उक्त कुरालाई विचार गर्नुपर्छ भन्ने कुरा व्यक्त गरेर बसन्ते त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता बसन्तेको आमा र ज्ञानुको बिचमा केही कुराकानी भएको छ। ओ दर्शकवृन्द, ज्ञानुले पनि त्यसरी बसन्तेले थप्पड हान्दै गर्दाखेरि उक्त थप्पडलाई सामान्य रूपमा आफूले लिएको कुरा पनि बसन्तेको आमासँग व्यक्त गरेकी छिन्। बसन्तेको आमासँग व्यक्त गरे पछाडि बसन्तेको आमाले त्यसरी उक्त कुरालाई सामान्य लिनु हुँदैन, अब कुनै पनि हालतमा तिमीले बसन्तेसँग विवाह गर्नुपर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्तेको उक्त मनमा अहिले केवल मधु नै मधु भएको कारणले गर्दाखेरि यदि उसले बसन्तेसँग विवाह गरिन् भने पनि भोलिको दिनमा उसको र बसन्तेको डिभोर्स हुने कुरा पनि ज्ञानुले बसन्तेको आमालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्तेको आमाले ज्ञानुलाई धेरै कुराले सम्झाउँदै कुनै पनि हालतमा आफ्नो छोराको तिमीसँग विवाह गरिदिन्छु, यो मेरो वचन भयो भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि ज्ञानु केही पनि बोल्न सकेकी छैनन्। दर्शकवृन्द, अनि ज्ञानु बसन्तेलाई खोज्दै बसन्तेलाई लिन गएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्ते र ज्ञानुको कुराकानी पनि भएको छ। दर्शकवृन्द, बसन्तेले पनि आफूले त्यसरी ज्ञानुलाई थप्पड हानेकोमा काकीले एकदमै गाली गर्नुभएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि ज्ञानुले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो कारणले गर्दाखेरि बसन्तेले सबैको मुखारबिन्दुबाट गाली खानु परेको भन्दै बसन्तेसँग आफूले माफी पनि मागेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले त वास्तवमा आफूले गल्ती गरेको र उक्त गल्ती आफू मधुको मायामा पागल भएको कारणले गर्दाखेरि मधुसँग बोल्न नपाउँदै गर्दाखेरि आवेगमा आएर गरेको भन्दै ज्ञानुसँग माफी पनि मागेका छन्। हो दर्शकवृन्द, अनि बसन्ते र ज्ञानु घरतिर पनि फर्किएका छन्। हो दर्शकवृन्द, सहरिया बुहारी सिरियलमा बसन्तेको आमाले त आफ्नो छोरा बसन्तेको विवाह ज्ञानुसँग गरिदिन खोजिरहेकी छिन्। दर्शकवृन्द, के बसन्तेको आमाले आफ्नो छोराको विवाह ज्ञानुसँग गरिदिन सक्लिन् त? यो हेर्नको लागि त तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।